नेपाली कंग्रेसका सभापति गगन कुमार थापाले नेपालको सूचना प्रविधि क्षेत्रलाई विश्व बजारमा प्रतिस्पर्धी बनाउन नीतिगत सुधार र द्रुतगतिको कार्य सम्पादन अनिवार्य रहेको बताउनु भएको छ। पार्टी केन्द्रीय कार्यालय सानेपामा आज आयोजित डिजिटल इकोनोमी, स्थानीय रोजगार र पहुँच विश्व बजार विषयक अन्तर्क्रियामा महामन्त्री सभापति थापाले यस्तो बताउनु भएको हो। थापाले विगतमा आफूले किर्तिपुरको सन्दर्भमा राखेको धारणा र त्यसपछि सिर्जित चर्चाबारे प्रश्न पार्नुभयो। आफू सत्ता साझेदार दलको संयन्त्रमा रहँदा विज्ञहरूसँगको परामर्शमा IT क्षेत्रमा नीतिगत सुधारको प्रयास सुरु गरेको उहाँले उल्लेख गर्नुभयो। सोही क्रममा आएका 6वटा अध्यादेशमध्ये एउटा महत्त्वपूर्ण हिस्सा सूचना प्रविधि क्षेत्र रहेको उहाँको भनाइ छ। उक्त सुधार मार्फत नेपालको IT कम्पनीहरूलाई विदेशमा शाखा विस्तार गर्न र नेपालमा वैदेशिक लगानी भित्र्याउने प्रक्रियामा केही सहजता प्रदान गरिएको थापाले बताउनुभयो।
अलिकति लामो प्रक्रिया छ भन्ने भइसकेपछि तपाईँलाई याद छ भने 6वटा अध्यादेश आएको थियो। खास गरी नेपाली कम्पनीहरूले बाहिर गएर त्यसका शाखाहरू खोल्न पाउने होइन, बाहिरबाट यहाँ एफडिआई ल्याउने कुरामा के रिल्याक्सेसनको कुराहरू थियो। एकदमै थोरै सुधारहरू, धेरै कुराहरू होइन फेरि, तर त्यतिले पनि सूचना प्रविधिको क्षेत्रमा काम गरेको साथीहरूले त्यो बेलामा सरकारले गरेको त्यो कामको एकदमै मन खोलेर प्रशंसा गर्नुभयो, त्यसलाई हृदयबाटै स्वागत गर्नुभयो। त्यसलाई स्टेप 1 मान्ने हो र एउटा प्याकेज 1 मान्ने हो भने त्यो भर्खर सुरु भयो, त्यसको अगाडिको प्याकेजहरू बाँकी नै छ जसको बारेमा चर्चा भएको छ।
नेपालको डिजिटल अर्थतन्त्र र सूचना प्रविधि क्षेत्रको विकासका लागि व्यापक नीतिगत सुधारको आवश्यकता रहेको उहाँको भनाइ छ। थापाले डिजिटल अर्थतन्त्रको विकास र विस्तारका लागि सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर अघि बढ्नुपर्नेमा जोड दिनुभयो। उहाँले सरकारले मात्र सबै कुरा जान्दछ भन्ने मानसिकता त्याग्नुपर्ने उल्लेख गर्दै निजी क्षेत्रको विज्ञता र बजारको गतिशीलतालाई स्वीकार गर्न आग्रह गर्नुभयो। डिजिटल अर्थतन्त्रलाई नेपालको अर्थतन्त्रको मुख्य मेरुदण्ड बनाउन सकिने सम्भावना औल्याउँदै उहाँले यसलाई कुनै एक राजनीतिक दलको मात्र नभई साझा एजेन्डा बनाउनु पर्नेमा जोड दिनुभयो। यस क्षेत्रको प्रवर्धनका लागि आवश्यक नीतिगत र कानुनी सुधारमा संसदमा रहेका सबै दलका सांसद सहयोग गर्न तयार रहेको समेत स्पष्ट पार्नुभयो।
डिजिटल इकोनोमीको सन्दर्भमा यसलाई यो अबको अब किन अहिले राजसभाको सरकार छ, उहाँहरू 3-4-5 वर्ष उहाँले सरकार चलाउनुहुन्छ। यो सरकार चलाउँदै गर्दाखेरि ड्राइभिङ सिटमा उहाँहरू हुनुहुन्छ। यो बिचमा अब हामी सरकारमा आए हाम्रो पालामा गरौँला भन्दै गर्दाखेरि यो 5 वर्षको समय भनेको डिजिटल उसमा एकदमै लामो समय हो। हामी के चाहन्छौँ भने यो सरकारले यो क्षेत्रमा राम्रोसँग काम गरोस्। यो काम गर्ने विषयको सन्दर्भमा हाम्रो एमपिजहरू सबैजना पार्लियामेन्टमा सहयोग गर्न तयार हुनुहुन्छ, हामीहरू काम गर्न तयार छौँ। तर सरकार के कुरामा प्रश्न हुनुपर्छ भने यसमा महत्त्वाकांक्षा पनि राख्नुपर्छ एउटा, सँगसँगै यसमा यो प्राइभेट सेक्टरलाई, मार्केटलाई ट्रस्ट पनि गर्नुपर्छ।
संसदमा यस विषयमा हुने बहसलाई थप प्रभावकारी र तथ्यपरक बनाउन डाक्टर गोविन्द पोखरेल नेतृत्वको टोलीले आवश्यक सामग्री र अध्ययन प्रतिवेदन सांसदहरूलाई तत्काल उपलब्ध गराउने तयारी गरिरहेको उहाँले जानकारी दिनुभयो।